गायिका एलिना चौहानको अर्को काण्ड बाहिरिएको छ। अमेरिकामा नोकर झैँ व्यवहार गरियो भन्दै मिडियामा बोल्न थालेकी छिन्। विवादित गायिका एलिना चौहान अमेरिका यात्रा सकेर नेपाल फर्किसकेकी छिन्। नेपाल फर्किने बित्तिकै अमेरिका टुर आफ्नो लागि खासै सुखद हुन नसकेको एलिनाको आफ्नो अनुभव सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छिन्। टुरमा आफूलाई कलाकार भन्दा पनि नोकर झैँ व्यवहार गरिएको उनको भनाइ छ। अचम्मको कुरा त के छ भने यसअघि एलिनासँगै गएकी अर्की गायिका कला लम्सालले यस्तै अनुभव सुनाउँदा एलिना नै फेसबुकमा स्ट्याटस लेखेर सबै ठिकठाक भएको भन्दै ती गायिकालाई गलत देखाएकी थिइन्। उनी सामाजिक सञ्जालमा लेख्छिन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। नेपालमा गीत रेकर्ड गरेर नेपालमा चर्चा कमाइरहेका गायक गायिकाहरूलाई विदेशमा आयोजकहरूले अवसर दिने गर्छन्। कुनै आयोजक कलाकारका लागि ठिक नभए पनि धेरै आयोजकहरू कलाकारका लागि देउता सम्मान हुन्छन्। देश विदेशका धेरै कार्यक्रमहरूमा कलाकारहरूलाई दर्शक सामु चिनाउन लाखौँ खर्च गरेर कलाकारको परिचय बनाइदिएका हुन्छन्। सबै आयोजकहरू त्यस्ता हुँदैनन्। तपाईलाई एलिना चौहानको यो आयोजकप्रति लगाएको आरोप कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।